हामीलाई घर जान दिनुहोस् प्लिज, मलाई पिसाब लागिसक्यो डरले।
मेरो घरमा खबर गरिदिनु राम्रो मान्छे थियो भनेर, बिचमा यस्तो तर्साउने सर्साउने आएकाले लगो अरे भनिदिनु नि घरमा। ओभरअलमा फिल्म दामी छ। अब यो धेरै घर छोड्दै आऊ मलाई, ए घर छोड्दै आऊ।
एकदमै राम्रो मुभी बनेको छ, मजा आयो।
डरै लागिरहेछ अझै।
सबलाई हँसाइरहेको व्यक्ति आज आफै कति डराउनु भयो कि कति ठाउँमा हाँस्नु?
र हरर विधामा चाहिँ एकदमै उत्कृष्ट फिल्म लाग्यो हामीलाई।
मम्मी हेरेर ममको याद कसको याद आयो तपाईँहरूलाई चाहिँ?
एकदम डर लाग्यो, डर। भूतको।
अहिलेसम्म खुट्टा काकिरहेको छ मेरो त।
डर लागिरहेको है।
दामी दामी, एकदम राम्रो छ होइन।
10मा प्रियंका म्यामको एक्टिङको लागि त 10, कति ठाउँमा चाहिँ 9।
9 कति तपाईँ?
9। धेरै राम्रो छ।
एकदमै राम्रो।
डर चाहिँ लाग्यो, मन पऱ्यो भने डर चाहिँ प्रियंका म्याम हात आउँदाखेरि चाहिँ सातो गयो।
त्यही गयो मेरो। कस्तो लाग्यो नेपाली हरर मुभी?
धेरै।
बवाल लाग्यो, दामी लाग्यो।
तपाईँ त एकदम स्तब्धै हुनुहुन्छ।
डरै लागिरहेछ अझै।
सबलाई हँसाइरहेको व्यक्ति आज आफै कति डराउनु भयो कि कति ठाउँमा हाँस्नु?
होइन, हरर फिल्म हेर्न आएको भनिसके पछाडि डर नै लाग्नु पर्थ्यो। जुन सोचेर आएको थियौँ त्यही नै पायौँ। फेरि हरर फिल्म हेर्न आएर हाँसेको हाँसै भयो भनेदेखि त होइन मजा आएन नि त, फिल्मले चाहिँ न्याय गरेन भन्ने जस्तो भयो। तर एकदम धेरै डराइयो, मजा लाग्यो।
I think छेउछेउमै बस्नु भएको थियो होला, एकअर्काको रियाक्सन हेरिराख्नु भएको थियो, को धेरै डराइरहेको थियो, केही वाच गरिराख्नु भएको थियो तपाईँले?
हजुर, दाइ अलिक डराइरहनु भएको थियो। हजुर।
कस्तो थियो रियाक्सन थोरै देखाउनु न।
हजुर, कसको? उहाँको रियाक्सन देखाउन सकिँदैन नि, गाह्रो पर्छ त्यो त। तर जस हामी डराउनु पर्ने जति पनि ठाउँहरू थियो त्यसमा हामी डराइराखेको थियौँ। अनि अहिलेसम्म हेरेको मध्ये इङ्गेजिङ फिल्म र हरर विधामा चाहिँ एकदमै उत्कृष्ट फिल्म लाग्यो हामीलाई।
ओके, साँच्चै डराउनु भएको भन्ने पुष्टि भयो, किनकि निधारको पसिना अझै हराएको छैन। के कुराले धेरै डराउनु भयो तपाईँ?
सबै कुराले एक्टिङदेखि लिएर तपाईँको ओभरअल सब त्यो घरै एउटा त एकदमै डरलाग्दो देखिरहेको थियो होइन। त्यो घरै एउटा एकदमै हन्टेड फिल आउँथ्यो नि त त्यो घरमा होइन। अनि ओभरअल सबै दामी छ। I mean jump स्केयरहरू दुई तिन ठाउँमा एकदमै तर्साउने खाले जम्प स्केयर हुन त जम्प स्केयर भने पनि तर्साउने हो, बट then एकदमै मजाले पनि तर्साइरहेको थियो होइन। अनि त्यसमाथि एउटा स्टोरी यस्तो इन्गेजिङ थियो, इन्टाइसिङ थियो होइन। अनि त्यसमा के हो बोल्दा बोल्दै म अर्को क्यामेरा आयो मुखमा होइन। अनि ओभरअली अब एक्टिङ, अब दिया दिदीको एक्टिङ, प्रियंका दिदीको, हाम्रो त्यसपछि हाम्रो दुईजना लिड, एकजना लिड सुलक्षण सरजीको, उहाँ सरी उहाँ ओहो
यति डराउनु भएछ कि उहाँको पसिना अझै हराएको छैन कि के भन्नु?
हामीलाई घर जान दिनुहोस् प्लिज, मलाई पिसाब लागिसक्यो डरले, मलाई घर जान दिनुहोस्।
डरले पिसाबै लाग्यो। प्रियंकाजी केही बोलिदिनुहोस् न भूतको स्टाइलमा। डरले पिसाबै लाग्यो भन्नुभएको छ होइन, रियलमा चाहिँ भूत देखेर अथवा भूतलाई फिल गरेर डरले पिसाबै लागेको त्यो सिचुएसन आएको छ कि छैन?
रियल लाइफमा त अहिलेसम्म भेटेको छैन मैले होइन, भेट्न पनि नपरोस् भन्ने मेरो कामना हो है। साथीहरूले त्यही भन्नुहुन्छ नि होइन। तर एकदमै उत्कृष्ट फिल्म छ होइन, उत्कृष्ट फिल्म छ, एकदमै बवाल फिल्म छ होइन। तपाईँले हेर्नै पर्ने हुन्छ यो फिल्म। I think horror मुभीमा अहिलेसम्मको होइन, अहिलेसम्म बनेको मध्ये सबसे उत्कृष्ट फिल्म यही हो। होइन भनेदेखि मसँग पर्सनली कुरा गर्नुहोस् न, भन्छु तपाईँलाई डर लागेन भने।
तपाईँ चाहिँ प्रियंकाजी यो साइडमा हुँदा पनि भागेर एकछिन नभाग्नुहोस् न, एकछिन नभाग्नुहोस्।
ल ल,
प्रियंकाजीलाई पर्सनल्ली के भन्न चाहनुहुन्छ? यस्तो अहिले रियलमा पनि तपाईँलाई डराइराख्नु भएको छ, फिल्ममा पसिना छुटाइदिनु भयो, यति राम्रो काम गर्नुभएको छ होइन, सो के भन्नुहुन्छ प्रियंकाजीलाई?
हजुर हजुर, प्रियंका दिदीलाई त I think के भन्नै पर्दैन जस्तो लाग्छ, किनभने उहाँलाई आफ्नो क्राफ्ट थाहा छ, कस्तो रोलमा कसरी आफूले अभिनय गर्ने उहाँलाई मजाले थाहा छ होइन। यो मुभीमा पनि हेर्नुभयो भनेदेखि सिनोज हर स्टफ होइन, अनि एकदमै कन्भिन्सिङ थियो उहाँको रोलहरू, जुन हिसाबमा हाई एन्ड लो एकदम फ्ल्याक्चुएसन छ नि त इमोसनको उहाँको, सो एकदम मजाले देखिएको थियो होइन। अनि I think प्रियंका दिदीलाई त अल the बेस्टै भन्न चाहन्छु म चाहिँ। यो मुभी त अब उत्कृष्ट छँदैछ होइन, I think सबै पब्लिकले चाहिँ एकचोटि आएर I think हेर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
प्रियंकाजीको कुन रूप खतरा? अहिले हटपटको रूप पनि चर्चामा छ, स्नेकवाला रूप पनि चर्चामा छ, अब भूतको रूप पनि, कुन रूप चाहिँ डेन्जर खतरा लाग्यो तपाईँलाई?
तपाईँ नडराई सोध्नु न पहिले, यो देखेर डराए जस्तो लाग्यो। ल मेरा भगवान्, होइन, यही रूप नै डरलाग्दो छ, हुनुपर्ने नै यही हो, हुनुपर्ने नै यही हो।
अलिकति क्लियर आएन क्या।
त्यही हो, बडो मजा आयो। अब यहीँ हुनुहुन्छ, हेर्नुहोस् कुन खालको अभिनय छ भन्ने कुरा त अब यस्तो सजनजी हाँसिरहँदा पनि होइन, अलग अगाडि नगरौँ, अघि तर्सिसकेको छु, फेरि अझै किन तर्सिनु पऱ्यो मलाई, मैले पैसा असुल हुने गरी तर्सिसकेँ। अब यहाँ म घर पुगेर आउँछु है, घरमा मेरो भनिदिनु सबै है।
प्रियङ्काजी अलि यता लिएर आइदिनु आउनुहोस् त ल, अब भन्नुहोस् प्लिज।
हजुर के भन्नुपर्ने?
बोली गइसकेको थियो तपाईँको, बोली निकाल्नुहोस् न।
मेरो घरमा खबर गरिदिनु राम्रो मान्छे थियो भनेर, बिचमा यस्तो तर्साउने सर्साउने आएकाले लगो अरे भनिदिनु नि घरमा।
सो प्रियङ्काजीसँग जान पाए त भूतैको रूप भए पनि त खुसी खुसी जान पर्ने हो नि, तपाईँलाई किन डर लागेको?
राइट
प्रियङ्काजी जस्तो मान्छेसँग जान पाउँदा त भूतको रूप होस् कि जेकोसुकै रूप होस् खुसी खुसी गइदिन्थे।
होइन, प्रियंका कार्की नै भएर आएर यसरी पक्रेको भए त हामी पनि जान्थ्यौँ, तर यस्तो रूपमा आएर त हामी जान सक्दैनौँ नि त। अहिले निस्क्यौँ है, thank you very much, राम्रो छ फिल्म।
प्रियङ्काजीलाई गाली गर्नुहोस् न त, किन रियल रूपमा चाहिँ यसरी समाउनु भएन, भूतको रूपमा किन समाउनु भयो?
मेरो त दिदी हो, तपाईँले त लभै पार्दिनु झैँ गरेर सोध्नुभयो त हेत्तेरी होइन। ओभरअलमा फिल्म दामी छ। अब यो धेरै घर छोड्दै आऊ मलाई, ए घर छोड्दै आऊ।
उहाँलाई अझै सुन्नु बाँकी छ, उहाँलाई सुन्ने बाँकी छ।
अनि राम्रो पनि लाग्यो, डर पनि लाग्यो। अनि
कस्तो लाग्यो तपाईँलाई?
लाग्यो मम्मी हेरेर ममको याद आयो।
एकदम एकदम डर लाग्यो, डर
कसको याद आयो तपाईँहरूलाई चाहिँ?
भूतको।
भूतसँग भेट्न चाहनुहुन्छ कि हुन्न? अब चाहने भूतसँग भेट्न?
चाहन्छौँ नि फेरि। सिरियसली।
ओके, प्रियङ्काजी जस्तै भूत कि दियाजी जस्तै भूतसँग?
प्रियंका कार्की।
ओके, कस्तो लाग्यो?
एकदमै राम्रो।
कतिको डराउनु भयो?
ठिकै।
कसलाई सम्झिनु भयो डराउँदा?
कसैलाई सम्झिनु?
यो फिल्म कसलाई देखाउनुहुन्छ अब चाहनुहुन्छ?
एकदम राम्रो लाग्यो।
डराउनु भएको कि लजाउनु भएको?
हल्का डराएको।
प्रियङ्काजीलाई त किस गर्नुभयो, रियलमा भूत देख्नुभयो भने किस गर्न सक्नुहुन्छ?
सक्छु नि, किन नसक्नु?
सक्नुहुन्छ? दोस्ती गर्न मन छ हो भूतसँग?
एकदम।
ओके, के भन्न चाहनुहुन्छ भूतलाई? म आएर तर्साउँछु समथिङ।
भूतलाई तर्साउने आफू पनि तर्साइदिने नि उसलाई।
भनेपछि फिल्म हेरेर डर लागेन? हल्का चाहिँ लाग्यो। कुन कुरामा डर लाग्यो?
मलाई त्यो मुखभरि के के लगाएर ढङ्ग गरेर डर लाग्यो कि। प्रियंका दिजूलाई देखेर चाहिँ अहिलेसम्म खुट्टा काँपिरहेको छ मेरो त।
रियलमा फिल्ममा देखेर डर लाग्यो कि रियलमा भेट्दा डर लाग्यो?
रियलमा त कहाँ त्यस्तै राम्री हुनुहुन्छ, कहाँ डर लाग्नु रियलमा त।
रियलमा डर लागेन?
मुभीमा चाहिँ डर लाग्यो।
ओके, हजुरलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। हजुर।
कस्तो पाउनुभयो प्रियङ्काजीको नयाँ अवतार?
डर लागिरहेको है।
दामी दामी, एकदम राम्रो छ होइन।
भूत बनेर तर्साउन कतिको मजा हुँदो रहेछ?
एकदमै मजा।
तर्साउन मन छ? कस्तो लाग्यो?
राम्रो लाग्यो।
10मा कति दिनुहुन्छ?
10मा 10।
के मन पर्यो? अझै डर लागेको स्टिल?
लागिरहेछ। छैन।
हो, अझै डर लागेको छ तपाईँलाई?
छैन।
छैन? अलिकति पनि लागेन? भनेपछि फिल्म मन परेन हो?
मन पर्यो।
कति मन पर्यो? कति दिनुहुन्छ 10मा?
10मा 10।
10मा 10। ओके, तपाईँहरू कति दिनुहुन्छ 10मा?
10मा प्रियंका म्यामको एक्टिङको लागि त 10, कति ठाउँमा चाहिँ 9।
9? कति तपाईँ?
9।
भ्यालेन्टाइनमा त लभको फिल्म हेर्न पर्ने, हरर फिल्म लागेको छ, के भन्नुहुन्छ?
अब कहिले कहिले त अलिकति थ्रिल चाहियो नि, त्यसैले चाहिन्छ।
चाहिन्छ।
हस्।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो छ।
अझै डराउनु भयो जस्तो।
I don't think there's a comparative. I think if it was, if you were actually the character right now, I think I'd be running away. Tara, thank God, thank God. I think there's a lot of things in this movie which is very innovative. होइन, म धेरै हरर मुभिज हेर्छु अनि नेपाली हरर मुभिजमा अहिलेसम्म जुन चाहिँ भएको छैन, talking about generational trauma, talking about rape culture, talking about so many things. I think that's so important. I love the LGBTQ themes in the movie as well. I think the main villain in the story was kind of internalized homophobia to an extent, and just enjoyable. I loved the fact that this movie was made.
आउँदो दिनमा प्रियङ्काजीलाई के उपनाम दिनुहुन्छ यो फिल्म हेरिसके पछाडि?
I think I would say a scream queen, a final girl scream queen. I was rooting for you by the end of the movie. I was like, yeah, I was for a while, I was like, oh, I don't want her to win, but then I was like, okay, actually she should be doing a bunch. But excellent. Can I get a hug? I would really love to. Yeah, this was such a wonderful experience.
Okay, भूतलाई हग गर्नुभयो नि, डर लाग्यो कि लागेन?
भूतसँग म कनेक्ट गरेको।
कस्तो हुँदो रहेछ?
म जस्तै रहेछ के भूतसँग नडराउने,
हो, कनेक्ट गर्ने।
तपाईँ पनि डराउनु न भूतसँग?
I'm supporting the भूत in their endeavors. I think justifiable थियो है भूतले गर्नु भएको।
भनेपछि दुईजना मिलेर भूत भेट्ने प्लान पनि हुनसक्छ भनौँ।
म चाहिँ त्यो चाहिँ भन्दिनँ किन म पनि यसो यसरी हेरेको चाहिँ थिएँ। I was talking to the screen a lot. I actually watched this alone, so मेरो साइडमा जो जो मान्छेहरू थियो, at least they had support. अनि म एक्लै एक्लै हेर्दा I was like, होइन, do this, do that, kill the cat please हुन्छ नि। म झन् एनिमल लभर भएर पनि at some points I was like, just kill the cat.
तर excellent. I think it made me feel a lot of things and amazing to see. I didn't even realize you were here and everybody was screaming and I was like, साँच्चै भूत आयो कि के हो? But then, yeah, wonderful experience. Thank you so much.
Thank you.
Movie राम्रो छ,
राम्रो कि धेरै राम्रो छ?
धेरै राम्रो छ।
ओके, कति दिनुहुन्छ 10मा?
10मा 9।
Okay, thank you.
Welcome.
कति आफै चाहिँ डराउनु भयो कि भएन?
डराइयो नि, डराउने ठाउँमा डराइयो, हाँस्ने ठाउँमा हाँस्यो, इङ्गेज हुने ठाउँमा इङ्गेज भइयो। एकदमै राम्रो मुभी बनेको छ, मजा आयो।
धेरै डराइयो कि धेरै हाँसियो?
डराइयो नि धेरै।
के भन्नुहुन्छ उहाँहरूको कामलाई?
उहाँहरूको कामलाई चाहिँ यस्तो राम्रो काम देखाइदिनु भएकोमा thank you so much भन्न चाहन्छु।
Thank you so much. Rose day कसरी मनाउनु भयो तपाईँले?
आज हो? ए, मलाई थाहा नै थिएन। मैले त फिल्म हेरेर मनाएँ, मम्मी फिल्म हेरेर रोज डे मनाइयो।
मम्मीलाई के भन्न चाहनुहुन्छ? आफ्नै मम्मीलाई?
आफ्नो मम्मीलाई मम्मी नै भन्न चाहन्छु, म माइजू भन्न चाहन्न।
सो दियाजी र प्रियङ्काजीमा को धेरै डरलाग्दो लाग्यो तपाईँलाई?
दुवैजना आफ्नो ठाउँमा डरलाग्दो हुनुहुन्छ। दुवैजनाको उत्कृष्ट अभिनय छ, त्यही भएर
दुईजना मध्ये कुनै एकलाई तपाईँले चाहिँ तर्साउनु पर्यो भने कसलाई तर्साउनु चाहनुहुन्छ?
दुईजनालाई त म अभिनयको हिसाबले तर्साउन सक्दिनँ, मिल्छ भने म तपाईँलाई नै चाहिँ तर्साउन सक्छु।
ल ट्राई गरौँ न।
अहिले नगरौँ, अहिले फेरि मैले तर्साउन खोज्दाखेरि तपाईँबाटै चाहिँ म तर्सिन सक्छु।
ओके, सो अन्य दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई म चाहिँ अनुरोध गर्न चाहन्छु, हरर मुभी मनपर्छ तपाईँलाई भने मम्मी चाहिँ मुभी अब हलमा चलिरहेछ, सबैजनाले हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु।
Okay, thank you so much.
Thank you.